जय मसीह। प्रभुको अनुग्रह रहेको यो समयको लागि। अनि हामी जसरी हेर्दै थियौँ महान बेबिलोनको रहस्य भनेर, अनि जलप्रलयभन्दा अगाडि हामीले हेरिसकेका छौँ। अनि स्वर्गको द्वार, गेट अफ हेभेन भनेर, अनि त्यो चाहिँ अदनको बगैँचादेखि नै, जहाँ चाहिँ अदनको बगैँचा थियो, अदन थियो र एउटा बगैँचा थियो र बगैँचाबाट नै सुरुवात भएको थियो र परमेश्वर कहीँ न कहीँबाट आउँदै हुनुहुन्थ्यो। त्यो चाहिँ द्वार थियो, स्वर्गको द्वार, र मानिसहरूको बिचमा सङ्गति गर्नुहुन्थ्यो। त्यसरी नै गरेर शैतान पनि त्यही द्वारबाट अनि आदम र हब्बालाई छल्यो र त्यो जाने क्रम आउने क्रम जारी नै रह्यो। पछि छल गरे पश्चात उत्पत्ति 6:1-4 बताउँदछ। अनि पतन भएको स्वर्गदूतहरू त्यही द्वार भएर मानिसहरूको छोरीहरूको बिचमा अनि आउने गर्थे, विवाह गर्थे र उनीहरू विवाह गरिसके पश्चात उनीहरूको अनि रूप चाहिँ परिवर्तन हुन्थ्यो। उनीहरू चाहिँ अब पहिलाको जस्तो स्वर्गदूत हुन्थेन, तर मानिसको जस्तै हुन्थे र उनीहरूसँग शक्ति हुन्थ्यो, सामर्थ्य हुन्थ्यो। उनीहरू मा थुप्रै छोरा छोरीहरू जन्मिँदा एकदम सुरवीरहरू जन्मिन्थ्यो भनेर हामी बुझ्यौँ। र त्यसलाई गेट अफ हेभनलाई हामीले कन्फ्युजन भनेनौँ। तर अर्को जुन हामीले हेर्छौँ, एउटा वर्ड थियो, अक्काडियन, सुमेरियन भाषामा यसलाई चाहिँ हामीले अनि बाबेल भनिन्छ। बाबेल जहाँ कन्फ्युजन भनिन्छ, जहाँ सबै कुराहरू नबुझ्ने प्रकारको हुन्छ भनेर हामीले हेरेका थियौँ। तर यो समय त जलप्रलयले नष्ट गरिसक्यो, तर एउटा मानिस जलप्रलयपछि नोआको छोरा हाम, उसको नाति हामको अनि निम्रोद भन्नेले अनि एउटा सहर खडा गर्छ जसको नाम धरहरा हुन्छ। अनि यसमा थुप्रो मानिसहरू हुन्छ। अनि त्यहाँ चाहिँ एउटा माथिल्लो टपमा एउटा स्त्री राख्थ्यो ताकि त्यो स्वर्गको द्वार, गेट अफ हेभेन भन्ने त्यहाँको खोलेको होस् र त्यहाँ छिरेर चाहिँ लडाइँ गर्न सकेको होस्, त्यहाँ चाहिँ अझै स्वर्गदूतहरू आएको होस् भनेर उनीहरू चाहन्थे। तर परमेश्वरले त्यसको भत्ताभुङ्ग गरिदिनु भयो, जसको नाम बाबेल धरहरा रहन गयो नाम। अनि हामी चाहिँ हेर्दै थियौँ कसरी चाहिँ यो पराक्रमी थियो र यो कसरी चाहिँ रहस्यमय भयो भनेर हामी आज हेर्न गइरहेका छौँ। अनि हामी प्रकाश 17:5 हामी फेरि पनि पढ्नेछौँ। अनि यहाँ यसरी लेखिएको छ, नेपालीमा पनि पढ्नेछौँ। हामी चाहिँ पछि हामी पढ्नेछौँ फेरि एकदेखि। And upon her forehead was a name written, mystery. एउटा स्त्री हुन्छ, त्यसको स्त्रीको शिरमाथि रहस्य भनेर लेखिएको हुन्छ, बेबिलोन the great भनेर, महान अनि Babylon, the mother of harlot, वेश्याहरूको आमा, and the abomination of the earth, यो चाहिँ घिनलाग्दो छ पृथ्वीको लागि भनेर भनिएको छ। अनि यसको रहस्य महान बेबिलोन चाहिँ यस्तो थियो पहिलाको समयमा, तर अहिले आएर कस्तो भयो भन्ने कुरा चाहिँ हामी हेर्न गइरहेका छौँ। र हामीलाई थाहा छ यो पनि कि मिश्र देश जुन छ, जसलाई इजिप्ट भनिन्छ, त्यो चाहिँ यतातिर थियो भन्ने कुराहरू चाहिँ हामी बुझ्छौँ। इराक, इरान होइन, अहिले इरान भनिन्छ, यता इराक भनिन्छ। तर पछि यिनीहरूले मिश्र देश, यहाँ चाहिँ इजरायल छ, यो इजरायलको एरिया हो, तर हामीले अब्राहमले प्रमिस गरेको ल्यान्ड चाहिँ यो भूमिहरू छ भनेर हामी भनेका छौँ। र यो भूमिहरू मात्र होइन, तर प्रभुले दिनुभएको यो पुरै भूमि। र यहाँ चाहिँ हामी देख्दछौँ मिश्र देशले, बेबिलोनले चाहिँ यसमाथि अट्याक गर्छ र आक्रमण गर्छ। र मिश्र देश हामी जान्दछौँ मोसाको समयमा पनि कस्तो थियो भनेर है। अनि यो आफ्नो ठाउँमा यहाँ चाहिँ कब्जा गरेर लगिसकेपछि अनि एसेरिया भनिन्छ, यसले आक्रमण गर्छ यसमाथि। अनि त्यसपछि बेबिलोन जुन हामी देख्दछौँ, अनि मेदो पर्सिया, अनि त्यसपछि ग्रिस अनि रोम आक्रमण गर्छ र कब्जा गर्छ। त्यो।
इतिहासले बताउने गर्दछ। तर त्यहाँ भएको जुन देवी देवताहरू जो ईश्वर कहलाइने थिए तिनीहरूको नाम चाहिँ परिवर्तन भयो र उनीहरूले पुज्ने तरिकाहरू फरक फरक भयो, हामी बुझ्दछौँ। तर अहिले महान बेबिलोन भनेर के रहेछ हामी पढ्नेछौँ 17:1 माथि। पढिदिनुहोस् कसैले चर्को स्वरमा।
अनि सातवटा कचौरा भएका सात स्वर्गदूतहरूमध्ये एकजना आए र मलाई यसो भन्दै मसँग कुरा गरे, यहाँ आऊ, म तिमीलाई धेरै पानीहरूमाथि बस्ने त्यहाँ महावेश्यामाथिको न्याय देखाउनेछु,
महान वेश्या हैन को न्याय देखाउने छु जो पानीमाथि बसेको छ। हजुर।
जससँग पृथ्वीका राजाहरूले व्यभिचार गरे र पृथ्वीमाथि बस्नेहरू त्यसको व्यभिचारको मदले मत्त पारिए। तब उनले मलाई आत्मामा एउटा उजाड स्थानमा लगे अनि निन्दाका नामहरूले भरिएका सातवटा टाउका र 10वटा सिङ भएका एउटा सिन्दुरे रङको पशुमाथि मैले एउटी स्त्रीलाई बसेकी देखेँ।
यहाँ चाहिँ एउटा 7 शिर भएको 10वटा सिङ भएको एउटा अनि पशुको माथि बसेको स्त्रीलाई देखियो है, जो चाहिँ उसको हातमा के थियो अनि कचौरा थियो भनेर भनिएको छ हैन। ल अझै पनि पढौँ तल।
अनि त्यो स्त्री बैजनी र सिन्दुरे रङको वस्त्र पहिरेकी अनि सुन, रत्नहरू र मोतीहरूले सिँगारिएकी थिई। त्यसको हातमा घिनलाग्दा कुराहरू र त्यसको व्यभिचारको अशुद्धताले भरिएका एउटा सुनको कचौरा थियो।
के थियो? सुनको कचौरा थियो उसको हातमा। ऊ पशुमाथि बसेको छ, उसको 7वटा टाउको छ, 10वटा सिङ छ र उसले एकदमै बैजनी रङको चमकदार रङ बिरङ्गी सजिएको सुनले बहुमूल्य पत्थरले सजिएको हैन, एकदमै राम्रो चमकदार भएको स्त्री पशुमाथि बसेको देखियो र उसको हातमा सुनको कचौरा थियो। अझै पढ्नुहोस् 5-6।
अनि त्यसको निधारमा एउटा नाम लेखिएको थियो, रहस्य महान बेबिलोन, वेश्याहरू र पृथ्वीका घिनलाग्दा कुराहरूकी आमा। अनि मैले त्यस स्त्रीलाई पवित्र जनहरूको रगत र यीशुका शहीदहरूको रगतले माता भएकी देखेँ। अनि जब मैले त्यसलाई देखेँ तब मलाई साह्रै अचम्म लाग्यो।
अनि यो चाहिँ त्यो कचौराभित्र के रहेछ? रगत रहेछ हैन। अनि त्यो पनि सन्तहरूको रगत अनि शहीदहरूको रगत र यद्यपि येशूको रगत पनि रहेछ हैन। अझै अनि त्यहाँ चाहिँ त्यस स्त्रीले चाहिँ पिरहेको रहेछ। अब यसको यो को रहेछ स्त्री, त्यो स्त्रीको बारेमा हामी हेर्नुपर्नेछ। त्यो कन्या छैन, त्यो चाहिँ वेश्या हो अनि त्यो पनि आमा हो हैन, वेश्याहरूको आमा हो त्यो। अनि एकदमै घिनलाग्दोले भरिएको छ भन्ने कुराहरू चाहिँ बताएको छ। यसको बारेमा हामी हेर्दै गर्दा हामी 18लाई पढौँ, 18 पदलाई। 18
अनि तिमीले देखेका त्यो स्त्री चाहिँ त्यो महान सहर हो, महान
कुन हो गरे? त्यो स्त्री भनेको के हो? महान सहर है। अझै
जसले पृथ्वीका राजाहरूमाथि राज्य गर्छ।
यो स्त्रीले पृथ्वीको राजाहरूमाथि के गर्छ? राज्य गर्छ। 15 पद पढिदिनुहोस्।
अनि उनले मलाई भन्छन्, जुन पानीहरू तिमीले देख्यौ जहाँ त्यो वेश्या बस्छे,
त्यो पानी जुन छ त्यो के हो? 15 अनि 16 पढ्ने, 15 पढ्नुभयो होइन?
पुरै पढेछु।
पुरै पढ्नुहोस्।
ती मानिसहरू र भिडहरू, जातिहरू र भाषाहरू हुन्।
त्यो पानीमाथि उभिएको स्त्री जुन छ त्यो चाहिँ के रहेछ?
अनि
पढ्नुहोस् अझै। भाषाहरू,
मानिसहरू, जातिहरू हुन्। अनि जुन 10वटा सिङ तिमीले त्यस पशुमाथि देख्यौ तिनले त्यस वेश्यालाई घृणा गर्नेछ।
त्यो होइन, रोक्नुहोस्। अब तपाईँले 2 पद पढ्नुहोस्।
जससँग पृथ्वीका राजाहरूले व्यभिचार गरे र पृथ्वीमाथि बस्नेहरू त्यसको व्यभिचारको मदले मत्त परिए।
त्यो एउटा वेश्या रहेछ जो चाहिँ मातेको रहेछ, होइन? त्यो वेश्या भनेको कस्तो हो? छल्ने, ढाँट्ने, है, छल्ने रहेछ, है, संसारलाई छल्ने। अनि यहाँ चाहिँ राष्ट्रहरू पनि लेखे। अर्को चाहिँ तपाईँले 8 देखि 13 पढ्नुहोस्।
तिमीले देखेको पशु थियो अनि छैन, अनि अथाह कुण्डमा माथि आउनेछ र विनाशमा जानेछ। अनि पृथ्वीमाथि बस्नेहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि जीवनको पुस्तकमा लेखिएको छैनन्, जब त्यस पशुलाई हेर्दछन् जो थियो अनि छैन तरै पनि छ, तब तिनीहरू अचम्म मान्नेछन्। अनि बुद्धि भएका मन यहाँ छ, ती सात टाउकाहरू र सात पहाडहरू हुन् जसमाथि त्यो स्त्री बस्छे।
सात शिर भनेको सात पहाडहरू हो, अनि सात सिंह भनेको 10 राजाहरू, होइन? अझै पढ्नुभयो पुरै?
10 पनि पढ्नु।
13सम्म पढ्नुहोस्।
अनि सात राजाहरू छन्, पाँच खसिसके अनि एउटा चाहिँ छ, अर्को चाहिँ अझैसम्म आएको छैन। अनि जब त्यो आउँछ तब त्यही समयका लागि त्यसले सहनै पर्छ। अनि त्यो पशु जो थियो अनि छैन, त्यो चाहिँ आठौँ हो अनि सातजनाबाटको हो र विनाशमा जान्छ। अनि तिमीले देखेका ती 10 सिंहहरू चाहिँ 10 राजाहरू हुन् जसले आजसम्म राज्य पाएको छैन, तर त्यस पशुको साथमा एक घण्टाका लागि राजाहरू जस्तै अधिकार पाउनेछन्। यिनीहरूको एउटै मन हुन्छ अनि आफ्ना सामर्थ्य र अधिकार त्यस पशुलाई दिनेछन्।
ठिक छ। यो एन्टिक्राइस्टको बारेमा पशु भनेको को हो? क्रिस्ट विरोधी। अनि सात सिंह भनेको सात राजाहरू हुन्, सात पहाड र त्यसमाथि राज्य गर्ने राजा हो। अनि यो राजा चाहिँ 5वटा गइसकेको छ, एउटा राजा अब छ, अझै अर्को राजा चाहिँ आएको छैन। यो 7वटा त्यस्तो राजाहरू हो। अनि 10 सिंह भनेको यिनीहरू पनि 10 राज्यमा राज गर्ने राजाहरू हुन्। उनीहरू चाहिँ जब पशुले अधिकार प्राप्त गर्नेछ, राजाले क्रिस्ट विरोधीले जब राज पाउनेछ, त्यो अन्तिम राजा 7वटा मध्ये अन्तिम शिर भएको पशुले जब त्यो राज्य पाउनेछ, त्यसले 10 सिंहमाथि काम गर्नेछ, 10 राजाहरूमाथि काम गर्नेछ, अधिकार जमाउनेछ र त्यसले शक्ति दिनेछ उनीहरूलाई, होइन? उनीहरू एउटै मन र बुद्धिको हुनेछ भनेर भनेको छ। त्यसो भए अब हामी हेर्नेछौँ, स्त्री पशुमाथि बसेको छ, होइन? अनि कचौरा लिएर बसेको छ यसरी, अनि 7 शिर छ। खासै त ड्रइङ आउँदैन, तैपनि हेरौँ। ठिक छ, हामीले एउटा खुट्टा बनाऊँ यसरी। तर बनाउनुभन्दा कुनै चित्रहरू गरौँला पछि हामीले है। 7 स्त्री छ एउटा, अनि स्त्री त्यो चाहिँ के हो? सहर हो, महान सहर, होइन? अनि त्यो सहर कुन हो भनेर बुझ्न सकिन्छ। हामीले अन्तिम राष्ट्र चाहिँ हामीले के भन्यौँ? रोम भन्यौँ, होइन? रोम भन्यौँ। अनि रोम सहरले के गर्यो भने येशू ख्रीष्टको पछि 7वटा 3, 4, 5, 6, 7, 7 मण्डलीहरू, 7 चर्चहरू छ है, 7 चर्चहरू। अनि एउटा पर्गामोस भन्ने चर्च छ। अनि हामी पढौँ थेसलोनी 2:7। 2:7 बताउँदछ कि ख्रीष्ट विरोधी चाहिँ संसारमा आइसकेको छ। कसको पालोमा? पावलको पालोमा। किनभने शैतानले कसको भित्र काम गरेको थियो? यहूदा इस्करियोतको भित्र, हैन? यहूदा इस्करियोतको भित्र काम गरिसके पश्चात, यहूदा इस्करियोतको भित्र काम गरिसके पश्चात उसले ख्रीष्ट विरोधीको आत्मा चाहिँ काम गरिरहेको थियो। 2:7 पढ्नुहोस्, दोस्रो थेसलोनी 2:7।
अधर्मको रहस्यले पहिलेदेखि काम गरिरहेको छ।
अधर्मको रहस्यले पहिलेदेखि काम गरिरहेको छ।
पहिले काम गरिरहेको, उसले मात्र अहिले रोकिरहेको छ। आफू अलग नहुन्जेल उसले रोकिरहनेछ।
अहिले चाहिँ रोकिरहेको छ, प्रकट गरेको छैन आफूलाई। तर त्यो ख्रीष्ट विरोधीको आत्मा, अधर्मको आत्मा, हैन, त्यो चाहिँ रहिरहेको छ, काम गरिरहेको छ बिस्तारै। प्रकाश 2:13।
तिम्रा कामहरू र शैतानको सिंहासन जहाँ छ त्यहाँ तिमी बस्छौ भनी म जान्दछु।
तिम्रा शैतानको सिंहासन जहाँ छ त्यहाँ तिमीहरू बस्दछ। अझै
भनी म जान्दछु। अनि तिमीले मेरा नाम बलियो गरी पक्रेका छौ।
ठिक छ, 13 पदलाई हामी हेरौँ। प्रकाश, हामी प्रकाश 2:13, दोस्रो थेसलोनिकी 2:7 प्रकाशको भयो। अनि यसले के बताउँछ, 7वटा चर्चहरू थियो प्रकाशको सुरुमा। जब येशूको चेला जब थिए अनि उनी चाहिँ प्रकाशको पुस्तकमा देख्दछन् 7वटा मण्डली छ र 7वटा मण्डलीमध्ये एउटा मण्डली चाहिँ के नाम रहेछ? पर्गामोस। अनि त्यसको भित्र शैतानको सिंहासन कहाँ पसिसकेको छ? मण्डलीभित्र पसिसकेको छ। अनि त्यहाँ चाहिँ के गरिरहेको छ? बसिरहेको छ, अर्थात् सिंहासन। अनि पहिला शैतान चाहिँ कसरी काम गर्थ्यो यता हेर्नु होला। अनि मिश्र देशमा पहिला काम गर्थ्यो, हैन, इजिप्टमा, एसिरियामा, बेबिलोन, मेदोपर्सिया, ग्रिसमा अनि रोममा काम गर्दै गर्दा यो चाहिँ अब जुन स्त्री छ, जकरिया 5:5-10 बताउँदछ। अनि त्यो चाहिँ खुट्टा हामीले यता हेर्न सक्छौँ, यता मिल्छ कि मिल्दैन, यता हेर्नुहोस् त, यहाँ देखिन्छ, यता गर्नुहोस्, यतापट्टि। अनि जुन हामीले दानियलको पुस्तक 2 अध्यायमा जब हामी हेर्दछौँ, अनि शिर चाहिँ सुनको, सुन, चाँदी, पित्तल अनि फलाम अनि फलाम र माटो। नि सुन, चाँदी, पित्तल, फलाम भनेको यो राष्ट्र हो।
एउटा यस्तो देशहरू खडा हुनेछ, यो अन्य जातिको राष्ट्र हो। अन्य जाति, अन्य जाति भनेको इजरायल बाहेकको जातिहरू अन्य जाति कहलाइन्छ। अनि यो देश कुन कहलाइयो? मिश्र देश, हैन? सुन, ठिक छ, मिश्र देश अनि बेबिलोन, मानव यसलाई बेबिलोन भन्यो, तैपनि अनि मेदो पर्सिया भन्यो, ग्रिस भन्यो, अनि एसिरिया आयो। यस्तै गर्दै गर्दै रोमसम्म आउँछ यो, है। रोम कहाँ आउँछ? यहाँ आउँछ। तर यो फलाम र माटोको राज्य भनेको जकरिया 5 देखिको, जकरिया 5 को 5 देखि जब 10 हेर्दछौँ, त्यहाँ दुईटा स्त्री देखाउँछ। अनि एफामाथि बसेको त्यो दुईटा स्त्री भनेको रोमको दुईटा राज्य विभाजन हुनु हो, 10वटा औँलामा विभाजन हुनु हो। अनि यो दुईटा औँला क्रिस्टको काम हो। अनि म यहाँ चित्र बनाउँदै गर्दा पर्गामोस यहाँ आएर बसिसकेको छ, तर रोम चाहिँ यिनीहरू चाहिँ राज्य गरेको पहिलेदेखि थियो। हेर्नु है, पहिलेदेखि थियो, तर यहाँ चर्च सुरुवात हुँदा क्रिस्टको असल चर्चहरू यताबाट सुरु भयो, जसलाई बाइबल बिलिभर भन्छ, हैन? अनि सही विश्वासीहरू, येशूका सही चेलाहरू। तर शैतानले पनि आफ्नो के बनायो? चर्च मण्डली सुरुवात गर्यो। अनि यसले पनि काम गर्न थाल्यो। यो चाहिँ साँचो विश्वासीहरू, ट्रु बाइबल बिलिभर भन्छ। अनि साँचो विश्वासीहरू जो येशू ख्रीष्टमाथि विश्वास गर्छ, उहाँलाई पछ्याउँछ, तिनीहरू हो भने यो त्यो स्त्री हो, त्यो तरिकाको मण्डली हो। जसरी हामी चाहिँ येशू ख्रीष्टको दुलही हौँ, त्यसरी नै त्यो चाहिँ शैतानको दुलही भएर हिँड्यो। त्यो चाहिँ चर्च भनेको Roman Catholic church, Roman Catholic church शैतानको दुलही भएर उसले काम गर्यो, है। किन यो? किनभने यो एउटा फर्ममा जसरी एउटा यहाँ चाहिँ मानव उठाइ लैजाने समय छ, अनि क्रिस्टको दोस्रो आगमनको समय छ यहाँ, अनि यो चर्च उठाइ लगिने अनि दोस्रो आगमन। तर यहाँबाट हेरेको दृष्टि चाहिँ यो राज्य थियो, तर उनीहरूले यो राज्य देखेनन्, तर यो लुकिएको जुन चर्च छ यसलाई देखेनन्। अनि प्रभुको एउटा दुलही यहाँ चाहिँ खडा भयो, अनि अहिले पनि चलिरहेको छ, जुन यो समयमा छ। यो 7वटा मैले मण्डली भने यो इतिहासमा हेऱ्यो भने साँच्चीकैको लिटरल्ली साँच्चीकैको चर्च थियो, तर यो पछि गएर यो समयले हेर्दै गर्दा इतिहासले पनि बतायो कि यो चाहिँ केही समयको आधारमा पनि विभाजन गरिएको रहेछ भनेर। अनि रोमन क्याथोलिक किन हामीले चर्च भन्दछौँ भने हो भने, अनि रोमलाई नै किन हामीले भन्दछौँ भने यसको सहरमा 7वटा टापुहरू छ। कतिवटा? यिनको देशमा 7 टापुहरू छ र 7 सहरहरू छ जसमाथि यो बसालिएको छ, यो देश निर्माण गरिएको छ, है। अनि यसको 7 पहाडहरू जब तपाईले सर्च गर्नुहुन्छ, रोममा 7 पहाडहरू छ। कतिवटा पहाड? 7 पहाडहरू छ। अनि यसले चाहिँ जे बेबिलोनमा मानिन्थ्यो त्यही दिनहरू कब्जा गर्यो यसले। 7 पहाडहरू छ। अनि पोप खडा भयो त्यहाँ। के को खडा भयो? पोप। अनि उनीहरूले जुन टोपी लगाउँछ, उनीहरूको एउटा टोपी हुन्छ, माथि यता म बनाउन चाहे एउटा यिनीहरूको यस्तो प्रकारको टोपी हुन्छ अनि रत्नले सजाइएको हुन्छ है। अनि यिनीहरूको के माथि अधिकार हो भने पितामाथि गरे, राजामाथि अधिकार हो। यो लगाएपछि राजाहरू, संसारको राजाहरूमाथि के छ? अधिकार छ, राज्य गर्ने गरे। अनि यो लगाए पश्चात, यो टोपी लगाए पश्चात उहाँले भन्छ येशू ख्रीष्टको सट्टामा गरे जीवन दिने सामर्थ्य छ गरे। अनि यो चाहिँ संसारको सरकार हो गरे है। अनि यसलाई लगाउने चाहिँ पोप पावल छैठौँ थिए। अनि यिनलाई चाहिँ यिनको एउटा चाहिँ नाम पनि छ भिकारियस भन्ने। यिनीहरूको भिकारियस जुन नेम छ भिकारियस फिली डेई भनेर, अनि त्यो चाहिँ एन्टी क्राइस्टको साइन पनि हो। भिकारियस फिली अनि डी हैन। अनि यो रोमन क्याथोलिक रोमको भाषामा हामी हिसाब गर्छौँ भने अनि एन्टिक्राइस्टको 6 6 6 आउँछ जोड्दाखेरि यो टोटल, अर्थात् 66 आउँछ। यो सबै अङ्कलाई जोड्यो भने जस्तै भीको 5 हो हैन, अनि 1 100 अनि 1 युको ठाउँमा हामीले भी मानौँ, अनि 5 एफ 1 प्लस 50 प्लस अनि 2 भनौँ, डी भनेको कति हो? 500 हैन, अनि प्लस 1 501 2 3 553 53 54 55 56 56 10 66 अनि 66 प्लस 100 भनेपछि 666 आउँछ। यसरी चाहिँ हामीले जोड्दै जाँदाखेरि यसरी आउँछ। अनि यो चाहिँ पोपले लगाउने गर्दछ। अनि यसको 7वटा अनि तरिकाहरू छ जसलाई उसले चाहिँ भन्दछ कि म सातौँ हुँ भनेर। अनि पोप चाहिँ कसरी लेटी अनि deacons, priest, bishop, archbishop, cardinals and pope भनेर यो चाहिँ हुने गर्दछ पोप। र यसको
आवत है।
चिन्हहरू जब हामी हेर्दछौँ तब यसले चिन्ह चाहिँ एउटा
ना उठी बात है।
यस्तो चिन्ह
हाँ, कब है?
र यस्तो, यो चिन्ह चाहिँ कन्स्टेन्टाइनले जुन यो समयमा आउँदै गर्दा मानव कहीँ कतै यता 7वटा चर्चहरू भित्रभित्र भयो भने यो एरियामा डार्क एजेस सुरु हुन्छ।
कब गए?
500देखि लिएर मानौँ यो पुरै चर्च एजै नै हो, त्यही पनि कतै मान्नुहोस् 500देखि लिएर 1500सम्म
हाँ नेहा।
डार्क एजेस थियो। तर यो भित्र चाहिँ एउटा कन्स्टेन्टाइन भन्छ,
हाँ।
कन्स्टेन्टाइन जो चाहिँ रोम राज्यको एउटा इम्पेरर थियो, साम्राज्य भनौँ, अनि अधिकारी थियो। अनि त्यो व्यक्तिले चाहिँ एउटा आकाशमा एउटा दर्शन देखेछ गरेर चिन्ह देखेछ, अनि काई अनि फो भनिन्छ, अनि त्यो चाहिँ शब्द चाहिँ अनि यो शब्द देखेपछि यस्तै प्रकारको चिन्ह क्रुस लिएर अनि हिँड्यो अनि उसले लडाइँ गर्यो अनि जित्यो। तर वास्तवमा यो चाहिँ बाँचेको थिएन, यो बाँचेको थिएन, तर शैतानको अनि काम चाहिँ भएको थियो। अनि त्यो देशले, रोम राज्यले, रोमको अधिकारीले जब त्यस्तो येशू ख्रीष्टमाथि विश्वास गर्यो, आफ्नो अधिकार सहित के गर्यो, ल है हामी विश्वास गर्न पर्छ भनेर काम गर्न थाल्यो। अनि त्यो इलाकाले विश्वास गर्यो, त्यो देशले विश्वास गर्यो। अनि यो किनभने रोम चाहिँ संसारभरि काम गरिरहेको थियो। अनि संसारभरि काम गरेको कारणले ल है अब क्रिस्टलाई मान्न पर्छ भनेर अधिकार दियो। यसले कसलाई मारेको थियो? येशू ख्रीष्टलाई। येशू ख्रीष्टलाई मारेको थियो, हैन? अनि स्टीफनलाई मारेको थियो, अन्य प्रभुका जनहरूलाई, यतिसम्म कि उनको एउटा चेला, येशू ख्रीष्टको एउटा चेलालाई प्रेरित 12 अध्यायमा याकुबलाई मारेका थिए। अनि अझै देखिन्छ कि त्योभन्दा अगाडि पनि कैयौँजना सन्तहरूलाई मारेको देखिन्छ रोमले। तर जब कन्स्टेन्टाइनले 325 एडीमा, 325 एडी विक्रम सम्वत भन, इस्वी सम्वत 325मा, अनि जब येशूमाथि उसले विश्वास त गरेन, तर अर्कै येशूलाई विश्वास गर्यो र उसले चर्च सुरुवात गर्यो, जसको नाम चाहिँ रोमन क्याथोलिक चर्च भनिन्छ है। रोमन क्याथोलिक चर्च भन्छ। यसले सुरुवात गर्यो र यसले काम गर्न थाले पश्चात त्यहाँ चाहिँ पोप चाहिँ खडा भयो है। अनि यसले सहरमाथि यो पोपको काम कुनै पनि देश छैन होला, कुनै पनि राष्ट्र छैन होला जहाँ चाहिँ कम बोल्नु, अनि त्यहाँ चाहिँ काम नगरेको, पोपले काम नगरेको देश राष्ट्रहरू नभएको कुनै पनि ठाउँ नहोला। त्यसका पोपले जहाँ पनि काम गरेको छ अनि जुनसुकै पनि ठाउँमा काम गरेको छ। अनि यसलाई भनिन्छ होली मदर चर्च। यो जुन चर्च उसले सुरुवात गर्यो कन्स्टेन्टाइनले, उसलाई आमा मण्डली भनिन्छ। के भनिन्छ? अनि उसले जन्माएको जति पनि छोराहरू छ वेश्याको छोराहरू कहलाइन्छ। त्यही भएर भनियो वेश्या छल्ने संसारमा आयो, होइन? अनि पशु भनेको हामी हेर्नेछौँ, तर पानी भनेको भाषाहरू हो, राष्ट्रहरू, मानिसहरू हो, जसमाथि उसले के गरिरहेको छ? राज गरिरहेको छ। इन्डियामा हेर्नु भने जति पनि रोमन क्याथोलिकले काम गरेको छ। नेपाल देशमा अलिक कम मात्रा छ, तैपनि काठमाडौँतिर कहीँ कहीँ काम गरेको, स्कुलहरू बनाएको अनि हामी देख्छौँ ठुल्ठुला स्कुल विश्वविद्यालयहरू बनाएको देखिन्छ, जस्तै जेसुइटले काम गरेको। अनि एउटा ठुलो कलेज छ माइती घरको अगाडिपट्टि फ्रन्ट साइडमा एउटा ठुलो सेन्ट जेभियर भन्छ, त्यो पनि जेसुइटको एउटा अङ्ग हो। त्यसमा यदि कुनै मानिसले पढ्यो भने विश्वको जहाँसुकै कुनामा जाओस् उसले आँखा चिम्लेर जवाब दिन्छन् है। अनि त्यो ठाउँहरूमा उसले काम गरेको छ, कुनै पनि ठाउँ छैन। अनि यसले जुन प्रभु भोज देखाउँछ उसले साँच्चै भन्दछ कि यो येशू ख्रीष्टको शरीर हो, यो येशू ख्रीष्टको रगत हो। अनि यो के खान्छ यसले? त्यसो भए रगत पिउँछ, हैन? रगत पिउँछ। उसले साँच्चैको रक्सी ल्याउँछ अनि ऊ भन्छ कि यो येशू ख्रीष्टको रगत हो। हामीले रक्सी कहिले पनि खान दिन्छौँ तपाईँलाई? दिँदैनौँ। तर उसले रक्सी ल्याउँछ अनि भन्छ यो येशू ख्रीष्टको रगत हो अनि पिउन भन्छ। रोटी ल्याउँछ, उसमा के हुन्छ? उनीहरूले बनाएको हुन्छ, तर उसले भन्छ येशू ख्रीष्टको शरीर हो भनेर अनि दिने गर्दछ। अनि त्यो चाहिँ हामी कहिले पनि तपाईँलाई भनेनौँ येशू ख्रीष्टको शरीर हो भनेर, रोटी हो भनेर हामीले दियो, होइन? तर उसले शरीर हो भनेर भन्न लगाउँछ उसको लर्ड्स टेबलमा। अनि उसको स्त्री भनेको महान सहर हो भने कुन सहर रहेछ? रोम रहेछ। कुन रहेछ? तर अहिले चाहिँ रोम ठ्याक्कै बेबिलोन चाहिँ होइन, निम्रोद भएको यो देश चाहिँ होइन, यो जग्गा, यो देश र यो देश फरक हो, होइन?
यो देश र यो देश भनेको फरक हो, तर यसमा मान्दै आएको सिस्टमहरू यस्तै यो ठाउँमा गर्दै आएको सिस्टम यो देशले के गरिरहेको छ, पालन गरिरहेको त सिस्टमलाई। अनि यहाँबाट जुन निस्क्यो सिस्टम त्यो रोमन क्याथोलिक चर्चको सिस्टम निस्क्यो। अनि यसले चाहिँ लागू गरिरहेको छ। एउटा सिस्टम माथिबाट निस्क्यो जो साँचो चर्च मण्डलीहरू छ, अनि यसले तर यो रोमन क्याथोलिक चर्चले तपाईँको दिनहरू आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, कुनै पनि दिन छैन जसले कब्जा नगरेको। आइतबारलाई उसले सूर्य देवता भनेर पुज्छ, हैन? अनि मङ्गलबारलाई चन्द्रमाको देवता भनेर पुज्छ। अनि त्यसपछि बुधबारलाई त्यो मार्स ग्रहहरू जुन ग्रहहरू छ, इङ्ग्लिसमा भन्दाखेरि sun, moon, Mars, Mercury, Jupiter, Venus, Saturn, यो बेबिलोनको देवताहरू हो, बेबिलोनको देवताहरू हो। तर यसलाई चाहिँ अनि बेबिलोनले पुजे पनि तर रोमले यसलाई के गर्यो, भित्रायो। रोमले भित्रायो र उसले दिनहरू दिन थाल्यो। के दिन थाल्यो? दिनहरू दिन थाल्यो। अनि त्यो चाहिँ आइतबार, सोमबार यसरी हुन लाग्यो। र उसले तपाईँको क्यालेन्डर, जुन अहिले क्यालेन्डर हेर्नुहुन्छ त्यो चाहिँ सोलार क्यालेन्डर हो। सोलार क्यालेन्डर भनेको अनि रोमले निकालेको क्यालेन्डर हो। तपाईँको अल्फाबेटहरू जुन एबिसिडी हेर्नुहुन्छ त्यो, तपाईँको आर्मी, ब्याङ्क, राष्ट्रहरू, फिल्म बनाउने, अनि त्यहाँको नियम कानुन, सरकार, जुन ठुल्ठुला आर्किटेक्चर इन्जिनियरहरू भन्छौँ, ठुल्ठुला भवनहरू बनाउने डिजाइनहरू बनाउँछ, उनीहरूको डिजाइनहरू, अनि भाषाहरू, फिलोसोफी, धर्मको कुराहरू जति पनि छ, सेक्रेट सोसाइटी भन्छ, त्यो सबै चाहिँ कहाँबाट सुरुवात भएको? रोमबाट। कहाँबाट? रोमबाट सुरुवात भएको। अहिले चाहिँ हरेक मण्डली मण्डली मिलेर काम गरिरहेको छ। यो कसको मुभमेन्ट हो? यो रोमन क्याथोलिक चर्चकै। अनि अझ यस्तो सम्बन्ध छ, मुस्लिम, यहुदी, क्रिस्चियन, बुद्धिस्ट मिलेर एक ठाउँमा भेला भएर चाहिँ हामी सङ्गति गर्नुपर्छ भन्ने कुराहरू छ। त्यही भएर त दुबईमा तिनटै कुराहरू बनाएको छ, मुस्लिमको लागि अलग, यहुदीहरूको लागि अलग, हैन, अनि हिन्दूहरूको लागि अलग, क्रिस्चियन, मुस्लिम, यहुदी, यस्तो प्रकारको तिनै ठाउँको लागि काम हुने प्रकारको चिजहरू बनाएर राखेको छ है। त्यो भनेको कसले दियो यो कुराहरू? पोपले दिएको। अहिले जति पनि लडाइँ चलिरहेको छ अनि पोपले चाहिँ त्यसमा अनि काम गरेको छ। अनि कचौरा चाहिँ हामीले अघि नै भन्यौँ, कचौरा यहाँ चाहिँ लेखेनौँ। कचौरा जो सन्तहरूको रगत हो। कसको रगत हो? सन्तहरूको रगत हो, सन्तहरूको रगत। र यो पक्कै पनि पशुमाथि बसेर स्त्रीले चलाइरहेको छ। तर लेबीको 18:23 बताउँदछ यो के हो? भ्रम हो, कन्फ्युजन हो। पढौँ त हामी, जो पशुसँग सम्बन्ध राख्छ त्यो चाहिँ भ्रम हो। अनि रोमन क्याथोलिक चर्चसँग पावर छ, सामर्थ्य छ, उसले चाहिँ रुल गर्छ, मोबिलाइज गर्छ। त्यो कामहरू चाहिँ लेबीको पुस्तक 18:23 पढ्नुहोस्। 23।
अनि तिमीले त्यसद्वारा आफूलाई अशुद्ध तुल्याउनका निम्ति कुनै पशुगमन नगर्नु।
आफूलाई अशुद्ध पार्नको लागि पशुगमन नगर्नु। अझै।
अनि कुनै स्त्री पशुसँग कुकर्म गर्नलाई त्यसको सामु खडा नरहोस्।
कुनै स्त्री चाहिँ पशुसँग सम्बन्ध गाँस्नलाई केही पनि काम नगरेको होस् है।
यो त भ्रष्टता हो।
भ्रष्टता हो। के हो?
भ्रष्टता।
भ्रष्टता हो। अझै त्यसको 20:12 पढिदिनुहोस्।
अनि कुनै मानिस आफ्नी बुहारीसँग सुत्छ भने ती दुवै निश्चय नै मरिउन्, तिनीहरूले भ्रष्टाचार गरेका छन्।
अघि पनि भ्रष्टाचार थियो, भ्रष्ट थियो, अहिले पनि भ्रष्टाचार, सम्बन्धहरू गाँस्न भएन। 20:15 र 16 पढ्नुहोस्।
अनि कुनै मानिस पशुसँग सुत्छ भने त्यो निश्चय नै मारियोस्, अनि तिनीहरूले त्यस पशुलाई पनि मारुन्। अनि कुनै स्त्रीले कुनै पशु कहाँ गएर त्यससँग कुकर्म गर्छ भने तिमीले त्यस स्त्रीलाई र त्यस पशुलाई पनि मार्नु। तिनीहरू निश्चय नै मारिउन्, तिनीहरूको रगत दोष तिनीहरूमाथि नै लाग्नेछ।
तिनीहरूमाथि लाग्नेछ। त्यो मारे भने पनि त्यसलाई केही पनि हुँदैन भन्ने कुरा चाहिँ हो। त्यस कारणले गर्दा त्यो चाहिँ भ्रष्ट हो भनेर। अनि यो पदहरू जब हामी पढ्दै गर्दाखेरि यस्तो काम चाहिँ कसले गरिरहेको छ? एउटा पशुमाथि एउटा स्त्री बसेको भ्रष्ट काम गर्यो कि गरेन? गर्यो। अनि त्यो भ्रष्ट गर्ने काम चाहिँ को हो? रोमन क्याथोलिक चर्च हो। को हो? रोमन क्याथोलिक चर्च हो, जुन पछि गएर यसले चाहिँ अधिकार दिनेछ कसलाई? पशुलाई। अनि त्यो पशु 7वटा शिर छ, तर एउटा 5वटा शिर गइसकेको छ, एउटा शिर चाहिँ अझै बाँकी चलिरहेको छ, तर एउटा अझै आउनवाला बाँकी छ। अनि त्यो पशु चाहिँ ख्रीष्ट विरोधी हो। अनि एक दिन पशुले स्त्रीलाई मारिदिनेछ है, नष्ट गर्नेछ भन्ने कुराहरू छ। हामी परमेश्वरले नै काम गर्नुहुनेछ, सबै ध्वस्त, तर अधिकार चाहिँ दिनुहुनेछ। 18:2-4 हामी पढौँ। प्रकाश 18:2-4। अनि वेश्याको पुत्र भन्नाले जेसुएट भेटिकन सहरहरू हो, जो पछि गएर कसलाई सपोर्ट गर्नेछन्? त्यो पशुलाई सपोर्ट गर्नेछन्, सहायता गर्नेछ। अनि यो कसको सिद्धान्त हो? निकोलेट्स भन्छ, बेबिलोनको सिद्धान्त हो। निकोलेट्स भनेको बाल बालम जुन हुन्छ, उनीहरूको बालक जुन छ, यिनीहरू एकअर्कासँग जोडिएका हुन्छन्। उनीहरूको सिद्धान्त जो मान्छ त्यसलाई निकोलेटियन्स भन्छ। अनि निकोलेटियन्स भनेको के हो? वेश्याको छोराहरू या छोरीहरू हो है, त्यो बुझिन्छ। अझै पढ्नुहोस् 18:2-4 सम्म।
अनि उनी ठूलो स्वरले यसो भन्दै शक्तिसाथ कराए, महान बेबिलोन ढल्यो, ढल्यो र दुष्ट आत्माहरूको वासस्थान, हरेक अशुद्ध आत्माको कैदखाना र हरेक अशुद्ध र घिनलाग्दो चराको खोर भएको छ, किनकि त्यसको व्यभिचारको क्रोधको मदबाट सबै जातिहरूले पिएका छन् अनि पृथ्वीका राजाहरूले त्यससँग व्यभिचार गरेका छन् र पृथ्वीका व्यापारीहरू त्यसका मुखविलासको परिपूर्णताद्वारा धनवान भएका छन्। अनि मैले स्वर्गबाट यसो भन्दै गरेको अर्को एउटा आवाज सुने, हे मेरा जनहरू हो, त्यसबाट निस्केर आओ र तिमीहरूले त्यसका पापहरूमा सहभागी हुनु नपरोस् र त्यसका महामारीहरूबाट तिमीहरूले महामारीहरूले पाउनु नपरोस्।
आमेन। अनि यहाँ चाहिँ देखिँदैछ ढल्यो ढल्यो महान बेबिलोन ढल्यो, हैन? अनि ढल्ने काम चाहिँ कसरी भइरहेको छ? त्यो शैतानको वासस्थानहरू थियो। के थियो? शैतान भूत आत्माहरूको वासस्थान। त्यहाँ एकदमै घृणित आत्माहरू बसेका थिए है, घृणित आत्माहरूको रहने ठाउँ बनेको थियो र अशुद्ध र घिनलाग्दो चराहरू थियो भन्नाको त्यो सबै कुराहरूले देखाउँदछ त्यहाँ शैतानिक कामहरू भइरहेको थियो है। शैतानिक कामहरू, शैतानले चलाउने कामहरू भइरहेको थियो भनेर देखाउँदछ। त्यस कारणले यो महान बेबिलोनको रहस्यको बारेमा हामी हेर्दै जाँदाखेरि हामी एन्टिक्राइस्टको बारेमा अब आउने लाई हामी हेर्नेछ, रहस्यको बारेमा हेर्नेछौँ। तर यहाँको रहस्य पछि गएर ठुलो रूप लिएको छ है। एउटा सहर भएको छ अनि त्यो छल्ने ढाँट्ने र क्रिस्ट विरोधी माथि बस्ने, उसँग व्यभिचार गर्ने, उसँग रहने र सन्तहरूको रगत पिउने। अहिले पोपले जुन कचौरा उसले चलाउँछ ऊ चाहिँ सुनको छ। उसको सहर चाहिँ एकदमै उसको ठाउँ हेर्नुहुन्छ, भेटिकन सहर भनेको ठुलो सहर छ जुन एकदमै ठुलो छ है। भेटिकन सहर भनेको एकदमै ठुलो छ, महान छ र यस्तो एकदमै रत्नहरूले सुनहरूले सजाइएको छ त्यो ठाउँ एकदमै है। अनि त्यो जस्तो सहर, त्यो जस्तो सजाइएको कुनै पनि ठाउँ छैन। त्यस कारणले गर्दा हामी बुझ्छौँ। अनि सात सहर त्यही ठाउँमा नै छ अनि काम भइरहेको छ त्यहाँ है। हामी अझै क्रिस्ट विरोधीको बारेमा हेर्नेछौँ। त्यस कारण पशुको बारेमा हामी धेरै कुरा गरेनौँ। तर मिस्ट्री जुन फर्म थियो रहस्यमय बेबिलोनको, त्यो चाहिँ के थियो? कन्ट्रोल गर्ने, त्यो देशमाथि रुल गर्ने है, एउटै भाषा बनाउने। अनि आजभोलि स्त्रीले त्यही नै गरिरहेको छ, एउटै भाषा बनाउने काम गरिरहेको छ। बिस्तारै बिस्तारै सबैको भाषा एउटै हुन पुग्छ पछि है। त अब कुन फर्ममा हुन्छ, कुन तरिकाले कसरी काम हुनेछ त्यो चाहिँ हुनेछ। मोबाइल मार्फत नेटवर्किङ मात्र हुन्छ कि कम्प्युटराइज सिस्टमबाट हुन्छ कि कुनै चिप्स कुनै ठाउँबाट हुन्छ कि, अनि त्यो हुँदै गर्दा एउटा यस्तो ठाउँ आउनेछ क्रिस्ट विरोधी चाहिँ खडा हुनेछ है। हुन्छ, प्रभुलाई धेरै धेरै धन्यवाद। यो 2 दिनको सेसन लगाएर हामीले महान बेबिलोनको रहस्यको बारेमा हामीले सुन्न पाएका छौँ। हुन्छ, आउनुहोस् हामी सानो प्रार्थना गर्नेछौँ।